नमस्कार, जनताको इजलासमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि यति बेला उम्मेद्वारहरू घर दैलोमा केन्द्रित भएका छन्। हो, चुनावी माहौल तातिएको छ। कतै स्वतन्त्र छन्, कतै दलीय रूपमा यति बेला घर दैलो गरिरहँदा पकड कसको रहन्छ भन्ने चासो पनि रहेको छ। आज हामी निर्वाचनमा केन्द्रित रहेर उम्मेद्वारहरूसँग बहस गर्दैछौँ। त्यो बहस गर्नु अगाडि हामी तपाईँलाई निर्वाचन केन्द्रित दलीय राजनीतिलाई स्वतन्त्रहरूले कसरी चुनौती दिँदैछन् त त्यो बारे पहिला एउटा रिपोर्ट प्रसारण गर्छौँ। यो रिपोर्ट हेरौँ। लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष भनेकै आम निर्वाचन मार्फत जनताको अभिमतबाट जनप्रतिनिधि छान्नु हो। जनताले इच्छाएका व्यक्ति चुनावी प्रतिस्पर्धा मार्फत जनप्रतिनिधिका रूपमा स्थानीय तहमा र सङ्घ अनि प्रदेश सांसदका रूपमा संसदमा पुर्याउन भन्दै हरेक 5 वर्षमा नेपालमा अद्यावधिक निर्वाचन हुने गर्दछ। वैशाख 30 मा भएको निर्वाचन मार्फत छानिएका जनप्रतिनिधिहरूले स्थानीय सरकार सञ्चालन गरिरहँदा आगामी मङ्सिर 4 मा प्रदेश र सङ्घीय सरकार गठनका लागि सांसद छान्ने चुनाव हुँदैछ। यो चुनावमा केही व्यक्ति दलीय पात्रका रूपमा त केही स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धी बनिरहेका छन्। लोकतान्त्रिक व्यवस्थामा कुनै दल वा दल मार्फत उठेका उम्मेद्वार मन नपरेमा अर्को दलको प्रतिनिधिलाई वैकल्पिक पात्रका रूपमा छान्ने गरिन्छ। तर राजनीतिप्रतिको चरम वितृष्णा बढिरहेका कारण नेपालका निर्वाचनमा दलीय पात्रको विकल्पका रूपमा स्वतन्त्र उम्मेद्वारहरू समेत उदाउन थालेका छन्। गत वैशाखको स्थानीय तह निर्वाचनमा दलीय राजनीतिभन्दा बाहिरका दुई पात्र महानगर र उपमहानगरको बागडोर सम्हाल्ने महत्त्वपूर्ण ठाउँमा पुगेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङ यतिबेला सबैमाझ उदाहरणीय बनिरहेका छन्। दलीय राजनीति र विगतमा गरेका कुनै काम विशेषको लोकप्रियता बिनै स्थानीय सरकार सञ्चालनका लागि अभिमत पाएका यी पात्रहरू राजनीतिक वितृष्णाको प्रतिशोध कुन रूपमा बढिरहेको छ भन्ने प्रतिनिधि उदाहरण हुन्। अर्कोतर्फ विवेकशील साझाबाट राजनीति समेत गरिरहेका उद्योग व्यवसायी गोपाल हमाल स्वतन्त्र बन्दै चुनावमा होमिएकै कारण धनगढी उपमहानगरको मेयर बन्न सफल भएका छन्। जनकपुरमा कङ्ग्रेसले टिकट नदिएको असन्तुष्टि पुग्दै स्वतन्त्र उम्मेद्वार बनेका मनोज कुमार शाह सुडीलाई नगरवासीले अनुमोदन गरिदिएका थिए। बर्दिवास महोत्तरी नगरपालिकाका प्रमुखमा पनि प्रहलाद कुमार छेत्री कङ्ग्रेसको टिकट नपाएर स्वतन्त्र बन्दै मेयर बन्न सफल भए। उनले त प्यानल मार्फत उपप्रमुख र 4 वडाध्यक्षलाई जिताए। चन्दननाथ नगरपालिका जुम्लामा राजु सिंह कटायत कङ्ग्रेस विरुद्धका बागी बनेर चुनाव जित्न सफल भएका थिए। बैतडीको डिलासैनी गाउँपालिकामा पनि यस्तै भयो। वैशाख 30 को स्थानीय तह निर्वाचनमा केही दलीय पात्रको विकल्प बन्ने भन्दै स्वतन्त्र रूपमा चुनावमा होमिँदा धेरैजसो दलहरूले टिकट वितरणमा भेदभाव गरेको कारण देखाउँदै चुनावको मुखमा मात्रै स्वतन्त्र बनेर मैदानमा उत्रिएका थिए। वैशाखको स्थानीय तह निर्वाचनमा 13 जनाले स्वतन्त्र बनेरै पालिका प्रमुख जित्दा 4 जना उपप्रमुख, उपाध्यक्ष, 136 वडाध्यक्ष र 232 वडा सदस्य विजयी भएका थिए। यही सफलताबाट मङ्सिर 4 को प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू हौसिएका छन्। राजनीतिक वितृष्णा र दलीय पात्र मन नपराउने मतदाताले प्रतिशोधमा आफूलाई भोट हाल्ने आशै आशमा चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरू जित निश्चित रहेको दावी समेत गरिरहेका छन्। कतिपय राजनीतिक दलको सदस्य नै नलिएका स्वतन्त्र उम्मेद्वार छन् भने कतिपय दशौं बीसौं वर्ष र केही वर्ष योगदान दिएको पार्टी र नेताबाट हेपिएको महसुस गरेर टिकट नपाएको झोकमा स्वतन्त्र बन्दै दलीय पात्रका लागि चुनौती प्रस्तुत गरिरहेका छन्। पार्टीका नेताहरूले आफूहरू विरुद्ध दल त्यागेर स्वतन्त्र बनेकाहरूलाई बागी उम्मेद्वार भन्ने गरे पनि चुनावी मैदानमा आउँदा यी सबैले आफूलाई स्वतन्त्रका रूपमा उभ्याएका छन्। पछिल्लो समय स्वतन्त्रको परिभाषा के भन्नेमा समेत बहस हुन थालेको छ। उच्च ओहदामा बसेर निम्न स्तरका भाषा बोल्ने नेताहरूलाई चुनौती दिँदै गाउँ नगरका मुद्दा उठाउने स्वतन्त्र उम्मेद्वारलाई मङ्सिर 4 मा जनताले जित दिलाउने गरी मोहर लगाउलान् त? प्रश्न अझसम्म अनुत्तरित नै छ। मङ्सिर 4 को चुनाव मार्फत सांसद बनेर प्रतिनिधि सभा संसद छिर्ने हुटहुटुले देशभर 867 स्वतन्त्र उम्मेद्वार मैदानमा उत्रिएका छन्। प्रदेश सभातर्फ समेत 1000 हाराहारीमा स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा आएका छन्। स्वतन्त्र जिताउँ अभियानका रूपमा स्वतन्त्रहरूलाई गोलबन्द गर्दै आएको एउटा समूहले त हाम्रो नेपाली पार्टी मार्फत सयौं परिचित अनुहारलाई चुनावी मैदानमा उतारेको छ। सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रतिनिधि सभाका 131 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। एउटा राजनीतिक दल वा दलीय पात्रको विकल्प अर्को दल वा दलीय पात्र हुन्छ वा दल र नेतासँग बढेको वितृष्णा स्वतन्त्रको पक्षमा हुन्छ। यसको फैसला मङ्सिर 4लाई छाड्दै आज भने हामी गर्नेछौँ बहस। एमालेबाट उम्मेद्वार नबनाइएपछि स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा स्वतन्त्र उम्मेद्वार दिएका रामवीर मानन्धर र अस्ट्रेलियाको सुख सुविधा त्यागेर स्वदेशमै केही गर्ने उद्देश्यले फर्किएर स्वतन्त्र उम्मेद्वार बनेका किरण केसीसँग। हो, यति बेला घर दैलो अभियान सुरु भइसकेको छ, राजनीतिक चुनावमय बनिरहेको छ। यही सन्दर्भमा हामीसँग कुराकानी गर्न यति बेला स्वतन्त्रको तर्फबाट काठमाडौँ 7 मा प्रतिनिधि सभाको उम्मेद्वार दिनुभएका रामवीर मानन्धर र काठमाडौँ 7कै स्वतन्त्रबाटै उम्मेद्वार दिनुभएका किरण केसी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद सर, नमस्कार।
म रामवीरबाट जान चाहेँ। तपाईँ नेकपा एमालेको लामो राजनीति गर्नुभयो, त्यसबाट सांसद पनि बन्नुभयो, राज्यमन्त्रीसम्म पनि बन्नुभयो, तर अहिले स्वतन्त्र भनेर उम्मेद्वार दर्ता गर्नुपर्ने अवस्था कसरी आयो र तपाईँलाई जित्ने आधार के छ?
धन्यवाद छ। आज देशको एउटा माहौल साँच्चै नै एउटा समयको माग पनि हो भन्छु म चाहिँ। र आज दुईपटक सांसद मात्र होइन, म 49 साल आजभन्दा 30 वर्ष अगाडि एउटा स्थानीय वडा अध्यक्षकोबाट चाहिँ म चुनाव लडेको थिएँ र त्यसपछिको चाहिँ चुनाव 54 सालमा र 70 सालको दोस्रो यो हाम्रो संविधान सभाको दोस्रो निर्वाचनमा म विजय भएको। त्यसपछि संसदमा प्रवेश मेरो त्यसपछि हो र संविधानले बनिसकेपछि पहिलो निर्वाचन 2074 सालबाट म चाहिँ निर्वाचित सांसद भएर प्रतिनिधित्व गरेँ र त्यसमा धेरै कुराहरू चाहिँ बनाउनु थियो, त्यसमा कानुनका धेरै दफाहरू ऐनहरू बनाउनु थियो। त्यसकारण त्यसको एउटा परिवेशमा मैले अवसर पनि पाएँ, देश चिन्ने र पार्टी चिन्ने पनि र नेताहरू चिन्ने पनि र यो समयलाई परिवेशलाई कसरी मिलाउनु पर्छ भन्ने कुराहरू पनि मैले पहिचान पाएँ।
टिकट नपाएपछि स्वतन्त्र हुनुपर्दो रहेछ है, यो भान भएको छ अहिले।
तर होइन, मैले पहिले अलिकति परिचय यो सकाउँछु म, अनि त्यसपछि तपाईँले चाहिँ भनेको कुराहरू चाहिँ हुनसक्छ के त्यो यो अवस्थासम्म ल्याउनुको लागि अहिलेसम्म चाहिँ मैले जितको हासिल गर्नुको लागि मेरो धेरै समयहरू, मेरो समय उमेरहरू सबै बिताएको छौँ र पार्टीलाई बनाउनुको लागि मेरो धेरै योगदानहरू छ। त्यो अन्तर्गत के भन्दाखेरि अहिले नेपालको इतिहासमा तपाईँले हेर्दै जानु, तपाईँको रिपोर्टमा पनि केही कुराहरू मैले सुने बुझेँ, त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ र नेपाली जनतालाई चाहिँ बुझेको कुरा के हो भने आज सबै पार्टी सबै दलहरू ठ्याक्कै चाहिँ नीति नियम कानुनभन्दा चाहिँ बाहिरको चाहिँ अहिले देखिरहेछ। तपाईँले यो प्रश्न सोधिरहँदाखेरि तपाईँले किन उठ्नु पर्यो भन्ने कुराहरू गरिरहँदाखेरि विधि र विधानसँग चलेको छ, हेर्नु होला। यो 10 दिन भएको छैन पार्टी प्रवेश गरेको, टिकट पाउँछ र हामीलाई हेलिकप्टरबाट चाहिँ आन्दोलन दबाउँछु भनेर गोली चलाउने मान्छेलाई चाहिँ टिकट दिन्छ। विचार र सिद्धान्त के हो? पार्टी र विचारको सिद्धान्त विचलन भयो, स्खलन गरिसक्यो होइन भने हेर्नु होला देशभरिका चाहिँ म 165 क्षेत्रको कुरा गर्न सक्छु र जो जोसँग अहिले चाहिँ सहमति समझदारी के कोलिसन गरेको छन् होइन, के काले काले मिलेर खाउँ भाले मेरो देशलाई। हामी जस्तो एउटा पवित्र कार्यकर्ताको भावना चाहिँ बुझेर चाहिँ देश र जनताको लागि गर्नुपर्ने राजनीति थियो। हेर्नुहोस्, त्यो राजनीतिबाट च्युत हुँदैछ।
त्यसकारण मैले यो देशमा लिडर होइन, म्यानेजर मात्रै छ।
तर एमालेबाट टिकट पाएको भए त फेरि स्वतन्त्र बन्न आउनुहुन्थेन नि,
यस्तो हो, तपाईँले चाहिँ बुझ्नु भएन, यसको अर्थ चाहिँ बुझ्नु पऱ्यो। प्रतिनिधि बन्ने हो, एमाले हो कि स्वतन्त्रबाट हो? प्रतिनिधि बन्नको लागि तपाईँको कुनै पार्टीको चाहिँ सहारा चाहिने हो र त्यो पार्टीले चाहिँ आफ्नो मेरो सहारामा चाहिँ जित्ने हो। मलाई टिकट दिँदै भए अहिले चाहिँ मजाले जित्थ्यो नि, पार्टीको सिट एउटा जित्थ्यो नि त। प्रधानमन्त्री बन्नलाई एक एक सिटको चाहिँ महत्त्व हुन्छ नि त। त्यसकारण मलाई टिकट दिने नदिन्छ होइन, एउटा नैतिकता इमान। मेरो त्यति वर्ष लामोको इतिहासमा तपाईँलाई मेरो तपाईँको टेलिभिजनबाट भन्छु, ल खोज्नुहोस्, आजसम्म अहिलेसम्म अहिले भर्खरैसम्म चाहिँ मेरो यत्रो 30 वर्षमा मैले केही न केही त्रुटि, कमजोरी, भ्रष्टाचारका, अनियमितताका, कमिसनका कुराहरू तपाईँहरूसँग बोल्दाखेरिका चाहिँ अभिमतहरू फरक देखाउनुहोस् नि त। सक्नुहुन्छ भने ल्याउनुहोस्। त्यो दिनदेखि म आज अहिले यो मितिबाट चाहिँ म फर्केर जान्छु। मेरो निष्ठासँग जोडेको राजनीति हो यो, मेरो देश र जनतासँग जोडेको राजनीति हो नि त। मेरो ठाउँ यो 7 नम्बर क्षेत्रसँग मेरो जीवनसँग जोडेको राजनीति हो। हेर्नुहोस्, त्यो ठाउँलाई बनाउनलाई मेरो सबैभन्दा जिम्मेवारी बोकेर हिँडेको राजनीति हो। त्यसकारण तपाईँले चाहिँ यो नठान्नुहोस् कि यसले चाहिँ केही तलब पाउनलाई या केही एउटा सुविधा पाउनलाई गऱ्यो भने। 18 महिना मन्त्री भएँ म, तपाईँलाई थाहा छ। राज्य मन्त्री हुँदा सबै सुविधा चाहिँ मैले राज्यलाई फिर्ता गरेको।
सुविधा लिनु भएन।
अहिले पनि भन्नुहोस् तपाईँ मेरो तलब पाउने चाहिँ पैसाको चाहिँ के के गर्नुभयो भने मेरो फेरिसमा म चाहिँ सबै यो तपाईँको सामने ल्याएर चाहिँ त्यो ब्याङ्कको खाताको चाहिँ म तपाईँलाई चाहिँ यहाँलाई यति यति पैसा खर्च गरेँ भन्नु सक्ने मान्छे हो। त्यसकारण मलाई लाग्छ एउटा पदमा जाने, सांसद हुने मात्रै मेरो रहर होइन, मैले जोड जुलम पनि होइन। मेरो एउटै मात्र अभिष्ट के भन्दाखेरि देश र जनताले सुखी पाओस्, यो देशको समृद्ध होस्। हुँदाखेरि सबै कसले राजनीति सबै गरेर हिँड्थ्यो र आज युवाहरू तपाईँको स्वतन्त्र बन्ने चाहिँ अभियान किन चल्यो होला? राजनीतिको चाहिँ यही होइन सिलसिला टुटेर।
अब म तपाईँसँग एकछिनपछि आउँछु। अस्ट्रेलियाबाट सुनिहाल्नुभयो रामवीरको कुरा, राजनीतिमा कस्तो छ अवस्था, त्यहाँ प्रतिनिधि बन्नलाई के के गर्नुपर्छ।
हजुर
अस्ट्रेलियामा गएको मान्छे स्वतन्त्र उम्मेदवार बन्न काठमाडौँ साथमा किन आइपुग्नुभयो?
हजुर, जसरी उहाँ चाहिँ 26-27 वर्षको उमेरमा चाहिँ वडाध्यक्ष बन्नुभयो, मेरो 28 वर्षको उमेर छ। राजनीतिमा छिर्ने यो एकदमै सही उमेर हो भनेर चाहिँ प्रश्न भइसकेको छ। अनि विगत 5 वर्ष पहिलेको कुरा, म वडाध्यक्षको लागि उठ्नको लागि तयार थिएँ र त्यो बेला म इन्जिनियर मात्र पास भएको अवस्था थियो। म आर्थिक रूपले आफू स्वतन्त्र थिइनँ। आज म आर्थिक रूपले स्वतन्त्र छु। सिडनी, ब्रिस्बेन, मेलबर्नमा जली कभर्स नामको मेरो बिजनेस छ र केही नभए करिब 1.5 देखि 2 करोडसम्मको मासिक टर्नओभर बिजनेसमा हुन्छ र मैले भ्रष्टाचार गर्नु पर्दैन। मेरो अबको आउने जीवनभरि मैले आफ्नो परिवारलाई त्यही पैसाले चाहिँ आरामदायक जीवन दिन सक्छु। र अब राजनीति सेवा दिने हो, यो भनेको चाहिँ जनताको सेवा गर्ने हो बिना स्वार्थ। जसरी अब हामीले 60-70 हजार तलब भत्ता पाउँछौँ सांसद भएर, त्यो पनि सामाजिक कार्यमै दिन्छु भनेर चाहिँ मैले बोलिसकेको छु।
ए त्यो त बोल्नुभयो, तर जित्न त गाह्रो छ नि फेरि।
हजुर
तपाईँ इन्जिनियर बालेन शाह आएपछि इन्जिनियरहरूले अलिक बढी चुनाव जित्ने रहेछन् भन्ने एउटा हौसिएर चुनाव लडे जस्तो त छैन फेरि।
हजुर, होइन, जित्ने म व्यक्तिलाई होइन, मेरो विचारलाई भोट दिनुपर्छ। मेरो एजेन्डाको कुराहरू गर्नुहुन्छ भने अब हामीले ढुङ्गे युगको एजेन्डा होइन, अब त संसार आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसकेको छ। उहाँहरूले एकदम धेरै राम्रो काम कुराहरू गर्नुभयो, समयको माग थियो, तर यो 150-200 वर्षको अन्तराल छ। हाम्रो विकसित देश र विकास हुँदै गरेको देशको बिचको त्यो अन्तराललाई अब छोटो समयमै क्रस गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो उद्देश्यहरू पनि केही खास र विशेष हुनुपर्छ। त्यस कारणले मेरो उम्मेदवारी स्वतन्त्र हो।
अब तपाईँको उम्मेदवारीको एजेन्डा के छ त? घर दैलो पनि गरिराख्नु भएको होला, के भन्छन् जनताले?
अहिले अब घर दैलो भन्दाखेरि तपाईँहरूसँग आइरहेको छु र तपाईँहरूको घर दैलो होइन कि हात हातमा पुगिरहेको छु म त, होइन?
हौ,
अब मन मनमा पुगिरहेको छु, हात हातमा पुगिरहेको छु, सबैले अब खोलेर हेरिरहेको छ मलाई चाहिँ। त्यस भएर घर आँगनमा जानुपर्ने स्थिति चाहिँ यो प्रविधिले चाहिँ हामीलाई चाहिँ यो ठाउँसम्म ल्याइदिएको छ। तपाईँले जुन मेरो एजेन्डाको कुरा गर्नुभयो, मैले आज होइन 30 वर्ष अगाडिदेखि कुरा गर्दैछु र मैले 7 वर्ष लगभग 70 सालबाट आज 79 साल आउँदाखेरि 9-10 वर्षको अन्तरालमा त्यो क्षेत्रको चाहिँ विकासलाई तपाईँ त्यहाँको जनतासँग, त्यहाँका मतदाताहरूसँग सोध्नु होला के गरेको छ यसले भन्ने कुराहरू। र त्यहाँको चाहिँ अब अपुग भइरहेका छन्। अब बजेट परेको छ। तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु म। हाम्रो स्वयम्भूबाट हलचोक हुँदै चाहिँ हामी इचङ्गु नारायण हुँदै चाहिँ हामीले के धादिङ जाने चाहिँ एउटा मार्गको चाहिँ एउटा चित्रण गऱ्यौँ। त्यसमा 20 करोड रुपियाँले टेन्डर सुरु भएको छ हेर्नुहोस्। र मैले बजेट राख्दाखेरि त्यो बजेटलाई चाहिँ एउटा प्राथमिकताको एउटा रणनैतिक सडकको रूपबाट राखेँ होइन। त्यो रणनैतिक सडकलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने मलाई लाग्छ 2072 साल 70-72 सालको तिर कुरा होला, त्रिशुली हाइवेको लागि राखेको 174 करोडको बजेट तपाईँ अहिलेसम्म हेर्नुभयो भने त्यहाँको चाहिँ भएन। किन भएन त भन्दाखेरि त्यो ठेकदारको जुनलाई चाहिँ एउटा निगरानी गर्ने मान्छेहरू आवश्यक हुन्छ र बजेटहरू त परेर पनि त्यसको कामहरू नहुने चाहिँ सम्भावना धेरै हुन्छ। त्यसको लागि जनतालाई चाहिँ हुटुटी बनाइदिएर मात्रै हुँदैन, त्यहाँको जनप्रतिनिधिहरूले पनि त्यसको चाहिँ वाच गर्नुपर्छ। त्यसको लागि सबैभन्दा चाहिँ इच्छा शक्ति पनि हुनुपर्छ। इच्छा शक्तिसँग के जोड्यो हुन्छ?
तर तपाईँ सहरी विकास मन्त्रीको राज्य मन्त्री समेत हुनुभयो, कारबाही त गर्न सक्नु पर्थ्यो नि, कारबाही गर्ने निकायमा नै पुग्नुभयो तपाईँ,
हो, त्यही त मैले तपाईँलाई त्यही त त्यो कुरा सकिन दिनुहोस् न। त्यसो भएर चाहिँ यी कामहरूलाई कारवाही गर्नलाई, यी सबैलाई ठिक पार्नलाई पनि मेरो फेरि चाहिँ 5 वर्षको लागि आउनुपर्छ। म किन आउनुपर्छ भने यदि 5 वर्षभित्र मैले सकाएँ नसकाएँ अब दोस्रो कुरा हुन्छ हेर्नुहोस्। त्यसपछि मैले राजनीतिक रिटायरमेन्ट पनि लिनुपर्छ। म त्यो हिँड्नै नसक्ने भइसकेपछि लट्ठी टेकेर चाहिँ गाउँमा चाहिँ म फलानु गर्छु भनेर म ढिस्कानो गर्छु भने मेरो उमेरमा मैले सक्ने चाहिँ क्षमताको म चाहिँ अहिले चाहिँ तागत छ नि त, मेरो चाहिँ फिजिकल्ली चाहिँ म ठिक हुनुपर्छ पहिला त, अनि मेन्टल्ली भएका कुराहरू चाहिँ हामीले चाहिँ सेयर गर्ने हो होइन। अब म फिजिकल्ली छैन, मैले बोलेको राम्रोसँग बुझ्दैन, मैले सुन्दै सुन्दैन, देख्दै देख्दैन भने त्यसले देशको र जनताको लागि सेवा गर्छु भन्ने एउटा भ्रम मात्रै हुन्छ। त्यसकारण यो उमेरसम्ममा आइपुग्दाखेरि मैले आफूले चाहिँ गर्नुपर्ने कर्तव्यहरू निर्वाह गरेको छु। तपाईँले राज्यमन्त्रीहरू कारवाही गरी गरेन हेर्नु होला, त्यो ल्यान्डफिल साइड जुन 4 माइल फाल्नको लागि चाहिँ बन्चरी डाँडा, यदि म अब यो घमण्ड गरेँ फलानले यसो भन्यो भनेर चाहिँ तपाईँहरू नठान्नु होला। मैले पटक पटक पत्रकारहरूदेखि लिएर यो उपत्यकाको 18वटा नगरपालिकाको मेयरहरूलाई सँगसँगै लगेर हिँड्नुहोस् तपाईँहरू पनि भनेर भात खानु गएको छु त्यहाँ हेर्नुहोस्। र मैले त्यसको हुटुटीमा चाहिँ के भन्दाखेरि मैले लकडाउन हुँदाखेरि तपाईँ हेर्नु होला त्यो लकडाउनमा बनेको चाहिँ त्यो ल्यान्डफिल्ड साइड हो। त्यसकारण मलाई के लाग्छ भने मेरो क्षेत्रको, मेरो गाउँको, मेरो ठाउँलाई, मेरो उत्तरी भेगलाई कसरी बनाऊ भने मैले एउटा लामो प्लानिङ गरेर बसेको भएको कारणले गर्दाखेरि कमसेकम 5 वर्षमा सबै सकिन्छ भने मेरो जिज्ञासा त होइन, तर आफू हुँदाखेरिको नैतिकता इमान्दारिता प्रदर्शन गर्यो भने आउने जेनेरेसनलाई चाहिँ कमसेकम यस्तो मान्छे पनि थियो है, यसले गरेको क्रियालाई चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने मानसिकता बनाउनुलाई मैले भने तपाईँको टेलिभिजन फेरि पनि भन्छु म, यो अन्तिमपटक चुनाव लड्छु म, त्यसपछि लड्दिनँ। न मेरो ख्वाब मन्त्री, न सांसद, न चाहिँ प्रधानमन्त्री बनेर, किनभने देशको राजनीतिक परिवेश चाहिँ ठिक भएन। तपाईँले मैले अघि नै जोडेँ नि, नीति र विधि चाहिँ ठिक छ त, कानुनका धज्जी उडाउने बाहेक के गरेको छ र? दुई तिहाईको झन्डै झन्डै दुई तिहाई आएको सरकार चाहिँ पार्टीहरू चाहिँ सबै काले काले मिलेर खाउँ भाले भएको छ भने हामी जस्तो इमान्दार नैतिकवान भएका कार्यकर्ताहरूले जनताले चाहिँ साँच्चै नै एकपटक स्ट्रगल गर्नुपर्ने दिन आउँछ कि भन्ने मेरो चिन्ता हो। त्यसो भएर एकपटकको लागि जे जे हुन्छ, अब मैले ल्याएको चाहिँ यो गणतन्त्र हो, संविधान हो, सबै कुराहरू हो, मैले कानुन ल्याएँ, सबै कुराहरू गरेँ र यो त्यही परिपालनामा चाहिँ जनताले मलाई चाहिँ अवसर दिएको चाहिँ मैले सेवा गर्ने अवसर पाएको छु। फेरि पनि म जनतासँग माग राख्छु एकपटक म त्यसपछि मलाई चाहेर होइन, म लड्दा पनि लड्दैन, राजनीतिबाट म सन्यास भनेर चाहिँ त हुँदैन, राजनीतिमा मेरो सक्रियता रहिरहन्छ, सामाजिक कार्यको रूपबाट हुन्छ।
लड्नुहुन्न, त्यसपछि लड्नुहुन्न। अनि किरणजी, उहाँले जति विकास गरे, योजना पारे भन्दै हुनुहुन्छ, तपाईँ भर्खरै फर्किनु भएको छ र उम्मेदवार दिँदै हुनुहुन्छ, तपाईँले जित्ने आधार के र तपाईँको चुनावी एजेन्डा के छ?
हजुर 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 हजुर, जसरी उहाँले राम्रो कार्यहरू अगाडि बढाइराख्नु भएको छ र बिचमा अड्केको छ, त्यसलाई म कम्प्लिसन फेजमा लिएर जान्छु। त्यसको लागि उहाँ नै हुनुपर्छ भन्ने आवश्यकता छैन। उहाँको राम्रो कार्यहरू अब रोकिँदैन, अधुरो छोडिँदैन, त्यसलाई कम्प्लिसन फेजमा लगिन्छ। प्लस मेरो नयाँ एजेन्डाहरूलाई चाहिँ अगाडि ल्याइन्छ। जस्तै अहिले आइटीको जमाना छ अनि र रोजगारीको कुराहरू छन् भने शिक्षामा जाउँ, 5 देखि 6 लाखजना विद्यार्थीहरूले हरेक वर्ष एसईई दिनुहुन्छ र पास आउट हुँदाखेरि वा फेलै हुनुभयो भने पनि हातमा के हुन्छ भन्दा sine theta, cos theta, derivative, integration र साइन्सको केही थ्योरीहरू, जबकि प्राविधिक शिक्षा छैन। हामी के चाहन्छौँ भने स्कुल स्तरमा नै प्राविधिक शिक्षा 3 महिने कोर्स, प्लम्बर, इलेक्ट्रिसियन, मेकानिक वा जेसुकै होस् न, कम्प्युटर अपरेटर, मेसनरी, वाल लगाउने, प्लास्टर लगाउने, जेसुकै होस्, त्यसलाई चाहिँ स्कुल लेभलमै राखेर अब पास आउट एसएलसी दिने विद्यार्थीहरू चाहिँ स्किल निस्कियोस् र बेरोजगार नहोस्। अर्को भनेको शिक्षा एकदमै महँगो भइसकेको छ। प्री प्राइमेरी एजुकेसन भनिन्छ, मोन्टेसरी किन्डर गार्डनहरू चाहिँ एकदमै महँगो छ र त्यो चाहिँ फलदायक पनि छ, त्यो एजुकेसन राम्रो पनि छ भन्ने चाहिँ पुष्टि भइसकेको छ।
त्यो गर्नलाई त फेरि संसद भन्ने बित्तिकै एक्लै त गर्न गाह्रो छ नि त।
हजुर, उहाँले साथ दिनुहुन्छ नि, उहाँ त अलरेडी सांसद हुनुहुन्छ, उहाँले सल्लाह सुझाव दिनुहुन्छ। हामी हातमा हात मिलाएर चाहिँ साथमा अगाडि बढ्ने हो।
त्यसरी बढ्नुहुन्छ अगाडि।
हजुर।
अब गठबन्धन पनि छ तपाईँको क्षेत्रमा, हुन त केही दलहरूको गठबन्धन पनि हुन सकेको छैन, त्यो तपाईँलाई फाइदा पनि होला। सँगसँगै नेकपा एमालेका उम्मेदवार पनि छन्, यता जसपाको उम्मेदवार पनि छन्। चुनाव जित्न त गाह्रै होला नि, कस्तो देख्नुहुन्छ?
अहिले यस्तो चुनाव जित्ने र हार्नेसँग होइन, हामीले ल्याएको हाम्रो रगत पसिना हिजो 10 वर्षको जनयुद्ध तपाईँको हाम्रो देशको चाहिँ हालत अहिलेसम्म भइरहेको कारण के के हो त्यो चाहिँ बुझ्नु पऱ्यो। हेर्नुहोस्, मैले भनेको समृद्ध नेपाल सुखी नेपालीको लागि जुन एउटा भविष्य आँकडा गरेका मान्छेहरूले आज म हार्छु र जित्छु होइन। हेर्नुहोस्, म देश हार्छ कि जित्छ, जनताले के पाउँछ भन्ने कुराहरू जान्नुपर्छ। त्यसको लागि राजनीति गरेको हो नि हामीले। त राजनीति गरेको भनेको मेरो चाहिँ घर ठुल्ठुलो बनाउने, मेरो परिवारले चाहिँ विदेश पढ्नु पठाउने, मेरो साला भेनाहरूलाई चाहिँ सांसद बनाउने हो र मन्त्री बनाउने, अनि त्यहाँबाट भ्रष्टाचार गर्ने हो र राजनीति भनेको।
उहाँ त भन्दै हुनुहुन्छ,
त्यसकारण मैले तपाईँलाई यति मात्रै भने कि गणतन्त्र ल्याउनुसम्मको चाहिँ हाम्रो कतिले शहादत प्राप्त गरेको छ। हिजो जहानिया शासनको चाहिँ झुन्ड्याएर मार्थ्यो, तपाईँ गोली हान्थ्यो होइन, त्यस्तो अवस्थाको चाहिँ राजनीति प्रतिकार हो यो। राजनीति एउटा संस्कारसँग हामीले चाहिँ एउटा तन्त्र ल्याएको हो। यो तन्त्रसँग राजतन्त्र 240 वर्ष राजतन्त्र सकाएर चाहिँ गणतन्त्र ल्याएको हामीले देशमा। यो तन्त्र ल्याइरहँदाखेरि फेरि अर्को राजा जन्माउनलाई हो र, फेरि ठालुहरू चाहिँ हो र, खुवाउनलाई हो र? होइन। नेपाली जनताले पाइरहेको दुःख, नेपाली जनता नेपालमा रहिरहेको स्रोत र साधनलाई प्रयोग गरेर नेपाली दाजुभाइ दिदीबहिनी सबलाई चाहिँ तपाईँको नेपालमै चाहिँ आफ्नो घर हो भन्ने चाहिँ महसुस गराउने हो भने राजनीति भनेको त होइन।
तर एमाले अध्यक्ष ओली अहिले भन्दै हुनुहुन्छ सधैँ एउटैलाई टिकट दिनुपर्ने, सधैँ उसलाई मात्रै जिताउनु पर्ने।
त्यसै कारण राम्रो रहेछ भने, सुन राम्रो रहेछ भने त पित्तलमा चाहिँ जोडिदिने हो र, पित्तल राम्रो छ भने चाहिँ टल्केको चाहिँ देख्ने हो र? हो। पिउन त सबै पानी पिउनुहुन्छ, समुद्रको पानी पिउँछ भनेर ढाक्लाएर हुन्छ, एन्ड कम्पनी खोलेर हुन्छ, पार्टी भनेको एन्ड कम्पनी हुन्छ। अनि उसले चाहिँ जिनेको के कसलाई त आफू भए चाहिँ 7 पटक चाहिँ फेरि अर्कोपट्टि प्रधानमन्त्री बन्न पाइने भन्ने चाहिँ आश देख्ने हो। अनि 7 पटक हारेकोलाई चाहिँ टिकट दिनु पाइन्छ। अब भर्खर 11 दिन भएको छैन पार्टी प्रवेश गरेको, हामीलाई गोली चलाउने मान्छेलाई टिकट दिन्छ, त्यो चाहिँ के हो? तपाईँ प्रश्न गर्नुहोस् न त्यस्तो केपी ओलीलाई। उसले बुझ्नु पर्यो, देश र जनता बुझ्नु पर्यो, यो देश मेरो पनि हो भनेर बुझ्नु पर्यो र यहाँ इमान्दार कार्यकर्ताको खाँचो छ भन्ने बुझ्नु पर्यो। होइन भने
तर चुनाव अगाडि यस्तो कुरा तपाईँले प्रश्न गर्नु भएन कि समस्या त्यहाँनिर हो।
किन गरेन, किन गरेन? तपाईँ हेर्नुहोस् न, तपाईँले त्यही त मेरो कुरा तपाईँले धेरै कुराहरू मिस गर्नु भएको रहेछ भने मैले बुझेँ। गुठी विधेयकमा नेवारहरूको समुदायको गुठी विधेयकलाई चलायो भने एउटा सांस्कृतिक क्रान्ति बन्दैछ। यदि सांस्कृतिक 3 वर्ष अगाडि भनेको मैले सांस्कृतिक क्रान्ति भयो भने तपाईँ जस्ता चाहिँ मान्छेहरू नरहनु पनि सक्छ। आज कम्युनिस्ट क्रान्तिको भनेर चाहिँ चाइनाको क्रान्ति मलाई नसिकाउनुहोस्, रुसको क्रान्ति मैले पनि पढेको छु, नदेखे पनि। तर नेपालको क्रान्ति भनेको, नेपालको सांस्कृतिक क्रान्ति भनेको हाम्रो बाबुबाजेले उब्जाइदिएको चाहिँ क्रान्ति हो गुठी भनेको। त्यो गुठी विधेयक तपाईँले फिर्ता लिनुमा लिनु, होइन भने राजीनामा हुन्छ, होइन भने तपाईँको आर्थिक यो सांस्कृतिक क्रान्तिबाट तपाईँलाई समाप्त पारिदिन्छ भन्ने मान्छे मै हो। मैले पार्टीभित्रको चाहिँ धेरै चलखेल भयो, अब पार्टीभित्र बिग्रियो भने देशका तमाम राजनीतिक दलहरू बिग्रिन्छ भनेको त्यो सोचाइबाट चाहिँ मैले वामदेव कमरेडलाई चाहिँ तपाईँ प्रधानमन्त्री बन्नु पायो भने कमसेकम यो रेलको चाहिँ लिक चाहिँ फेल हुँदैन कि ल हुन्छ हुँदैन कि भन्ने मेरो चाहिँ आशय थियो। त्यो आशयसँग तपाईँले चाहिँ जोड्न सकेन। आज हेर्नु होला कहाँनिर पुगिरहेछ देश। त्यस भएर राजनीति एउटा चाहिँ अभिष्ट पुरा गर्नको लागि स्थानीय निर्वाचनमा मैले भ्रष्टाचारलाई मेरो हातबाट भोट हालिदिनु भन्ने मान्छे मै हो। 6वटा 7वटा चाहिँ तपाईँको पार्टी फेर्ने,
त्यही भनेर एमालेलाई हराउनु भयो भनेर नै तपाईँलाई टिकट दिइएन,
मलाई टिकट नदिएर के भयो त?
कङ्ग्रेससँग साँठगाँठ गर्यो भन्ने कुरा छ।
प्रधानमन्त्री होइन, साँठगाँठ गऱ्यो भन्ने कुराहरू प्रमाणित हुनु पर्यो। हेर्नुहोस्, प्रमाणित गर्नुहोस्, मैले भनेको छु, प्रमाणित गऱ्यो भने प्रमाणित गर्नुहोस्, प्रमाणित गरेको भोलिपल्ट मैले राजनीति मात्र होइन जीवनबाट सन्यास लिने भने म जङ्गलमा गएर पसेर बस्नु। प्रमाणित नभएको कुराहरू चाहिँ मलाई मन लागेन भन्ने हुन्छ। आफ्नो साला भेनाहरूलाई चाहिँ खोज्ने हो। यहाँ 6-6 पटक 7-7 पटक चाहिँ हारेको मान्छेहरूलाई चाहिँ भ्रष्टाचारमा चाहिँ मुछिएकाहरू, भ्रष्टाचारको नामावलीमा भएका छैन तपाईँको रेकर्डमा। अनि हामीलाई दबाएर चाहिँ सकाउँछ यो तन्त्र नै सकाउँछ भन्ने मान्छेहरू चाहिँ यहाँ चाहिँ राजतन्त्रको चाहिँ तपाईँको हामी विरोधी भएर लागेका मान्छेहरू चाहिँ आज राजावादीहरूसँग मिल्ने हो। हिजो हेर्नुहोस् त्यहाँ तपाईँको चाहिँ के कुन भाषासँग जोड्ने हो तपाईँ हेर्नु होला। जसपा भनेको कुन चाहिँ पार्टी हो, कुन सिद्धान्त हो, कुन विचारको हो र हिजो के के गरेको थियो। आज नागरिकता विधेयकसँग जोड्यो, नागरिकता विधेयकसँग सम्बन्ध जोडेको हो केपी ओलीले।
कुरा मिल्यो तालमेल भयो, कुरा मिल्यो तालमेल भयो।
यो चाहिँ जवाब तपाईँहरू पनि सोध्नुपर्छ उहाँसँग। त्यसकारण त्यस्तो पार्टीसँग मिल्ने चाहिँ हाम्रो सिद्धान्त र विचारसँग मिल्छ? नेकपा एमालेको विचारसँग मिल्छ? नेकपा एमाले मेरो पार्टी हो, मैले बनाएको पार्टी हो, एउटा दुईवटा यो एन्ड कम्पनीका अध्यक्षले बनाएको होइन। एन्ड कम्पनीको अध्यक्ष किन भन्यो भनेर पछि भन्नु होला तपाईँलाई। म कम्पनी हो यो, मर्ज गरेको ब्याङ्क हो यो पार्टी भनेको
तर त्यस्तै देखियो बनिन्छ।
हो। त्यसो भएर तपाईँले त्यो आउँदाखेरि यो कुर्सीमा राखेर सोध्नु होला यो प्रश्न।
अनि किरणजी हेर्नुहोस्, राजनीतिप्रति यस्तो वितृष्णा छ, यति वर्षमा राजनीति गर्नुभयो तर अहिले उहाँ स्वतन्त्र रूपमा आउनुभएको छ।
हजुर हजुर
यो देख्दा तपाईँ घर दैलोमा पनि जानुभएको होला, काठमाडौँ 7 नम्बर वडाका स्थानीयहरूसँग कुराकानी गर्नुभएको होला, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ र तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। उहाँहरूले अब अहिले युवा शिक्षित र अब चाहिँ केही गर्न सक्ने भनेर चाहिँ हिम्मत आँट लिएर पुरानो दलले भ्रष्टाचार कहीँ केही नमुसिएको व्यक्तिलाई चाहिँ चाहनुभएको छ। मैले देखेको काठमाडौँ 7 अहिले जुन अवस्थामा छ, धुलो धुवाँ, पानी परे हिलो, अनि बिग्रेका बाटाघाटा, अनि सरकारी कार्यालयहरूमा जाँदाखेरिको त्यो अप्ठ्यारो गाह्रो, त्यो कुराहरू चाहिँ हामी सँगै छौँ पूर्व सांसदज्यूसँग। सायद त्यो समयमा उहाँले प्रयास गर्नुभएको होला, केही गर्न खोज्नु भएको होला, तर यो दलीय साङ्लोमा बाँधिएर।
तर गर्ने प्रयास गर्नुभयो गर्नु भएन, तपाईँमाथि पनि प्रश्न उठ्यो नि त, धुलो छ, धुवाँ छ,
हजुर
म चाहिँ के भन्छु भने तपाईँको नेपालको राजधानी काठमाडौँमा हेर्नुहोस्, तपाईँले प्रश्न गर्नुहुन्छ भने सबैभन्दा ठुलो काठमाडौँमा कुन चाहिँ बाटो छ तपाईँलाई थाहा छ? चक्रपथ छ। चक्रपथ 26 किलोमिटरको छ। आज कति वर्ष अगाडि बनेको थियो तपाईँलाई थाहा छ? 2033 सालमा ओपनिङ भएको, 30 सालमा चाहिँ राज्याभिषेकको लागि बनाएको चाहिँ बाटो हो त्यो।
अहिले त विस्तारमै रोकिया छ ठाउँ ठाउँमा,
रोक्यो। अब तपाईँ मेरो सांसदलाई दोष दिनु पाइन्छ तपाईँले? अनि र मैले राखेका बजेटहरू तपाईँलाई म एक एक गरेर भन्न सक्छु, तपाईँलाई ल्याएर दिउँ म।
पाइएन।
र के भन्दाखेरि यहाँ चाहिँ एउटा प्रभाव र दबावहरू हुन्छ। हेर्नुहोस्, अभाव पनि छ हाम्रो देश। राखेका बजेटलाई चाहिँ तपाईँ कार्यान्वयनमा लानुको लागि जति आज चाहिँ हुटुटी हुनुपर्ने चाहिँ जनप्रतिनिधि भनेको एक्लै सांसद देखाउने हो र सांसदको काम भनेको चारवटा काम हो। हेर्नुहोस्, त्यसले चाहिँ गर्ने भनेको संसदमा बोल्न जाने, त्यसले गरेको विधेयक ल्याउँछ, कानुन बनाउने हो, त्यसले गर्ने भनेको नीति निर्माणको तहमा जाने हो, त्यसले भनेको भोट हाल्ने हो। योभन्दा चारवटा भन्दा पाँचवटा गर्न पाइँदैन। तर मैले चाहिँ एउटा चाहिँ दृढ सङ्कल्प गरेको छु। हिजोको दिनमा चाहिँ जसरी बजेट आएको त्यो सवालहरूमा चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने मैले खोज्यो भने मैले सबै बजेट चाहिँ बाँडिदिन्छु घर हात हातमा। म मात्रै होला नेपालको इतिहासमा बजेट पाएको बजेट चाहिँ बाँड्ने चाहिँ त्यो पेपर चाहिँ यहाँ यति पऱ्यो भनेर चाहिँ बजेटको चाहिँ खाका बाँड्ने चाहिँ कसैले बाँड्दैन। यहाँ मैले तलब पाएको त कति भन्दैन, अब के कुरा र होइन। मैले त्यसो भएर चाहिँ यसलाई कुरा म अरूलाई चाहिँ दोष दिन्न, म आफूले गरेको क्रियाकलापलाई चाहिँ मैले सत्य साबित गर्नलाई चाहिँ लागेको छु। त्यसो भएर धुलो धुवासँग जोडेको हिजो बेसरी धुलो धुवा थियो, त्यहाँ गाडी छिर्दैन थियो बाइपास। तपाईँले ख्याल गर्ने के कुरा हो, धुलो धुवा उड्ने होइन, त्यो बाइपासबाट गाडी दुईवटा गाडी छिर्दैन। त्यस्तो ठाउँलाई चाहिँ हेर्नु होला, तपाईँ बाइपास आउनु होला। तपाईँ गाउँमा जानुहोस्, तपाईँ 3 पिप्ले भन्ने ठाउँबाट तपाईँको मदन कृष्णको घर तपाईँले देख्नुभयो होला। त्यो ठाउँको बल्ल बल्ल भर्खर मात्रै पिच गरेको छ, अझ 400-500 मिटर अझ पिच बाँकी छ। हेर्नुहोस्, तपाईँ 5 बानी जानुभयो भने तपाईँको त्यो एउटा सौन्दर्य चाहिँ हाम्रो तारकेश्वर धामको चाहिँ त्यो कुरा गर्छौँ हामी चाहिँ होइन, भर्खर भर्खर चाहिँ सुरु गरेर चाहिँ ढलान गर्दै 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 आइरहेको छ होइन। 3 पिप्ले कहिले पुग्ला भन्ने मेरो पनि उटुटी हो। तपाईँको एउटा ठाउँ चाहिँ त्यहाँ चाहिँ 3 नम्बरको कुरा गरेँ मैले, त्यहाँ चाहिँ किसनडोल भन्ने ठाउँ छ, त्यो गाउँलाई पुरै चाहिँ मैले प्लटिङ सिस्टमबाट चाहिँ एउटा योजना बनाएर चाहिँ गरेँ। पैसा चाहिँ अब अभाव छ त, आर्थिक छ त के भने चौगाउँमा जानुभयो भने तपाईँले हेर्नु होला, त्यहाँबाट सुरु गरेको छ, भर्खर भर्खर सुरु गरेको छ, अब धुलो अब भर्खर निर्माण गर्दाखेरि अलिअलि चाहिँ
यस्तै यस्तै छ कि। अब हेर्नुहोस् त, काठमाडौँ 7 मात्रै 13 विभिन्न पार्टीबाट र 13 जना स्वतन्त्र उम्मेदवार, कति धेरै स्वतन्त्र भएको, तपाईँ पनि स्वतन्त्र हुनुभयो, 16 जना।
होइन 16जना धन्न चाहिँ 113वटा पार्टीले चुनाव लडेन।
अनि
अझ
अब जित्ने चाहिँ कसले?
जित्ने त एकजनाले हो।
2 जना स्वतन्त्र हुनुहुन्छ यहाँ,
त्यही त तपाईँलाई सुन्नुहोस् न, मैले भने 100जना उठ्यो भने एकजना जित्ने, 99 त हार्ने नै हो नि। अब दुईजनाले जित्छ भने तपाईँ चाहिँ यो नभन्नुहोस् कसैले पनि, एकैजनाले।
2 जनाले जित्ने त कुरै भएन नि।
अनि त्यसो भएर चाहिँ चिन्ता नगर्नुहोस् न, एकजनाले जित्छ, तपाईँले जनताले जुन चाहिँलाई मन खान्छ त्यसलाई दिन्छ, जनतालाई दोष दिनु पाउँदैन। भोट कसको बढी आउँछ कि कम आउँछ भन्ने कुराले जित हारको कुरा हुन्छ हेर्नुहोस्। त्यसो भएर मलाई के लाग्छ भने जनता एउटा जनार्दन हुन्, उहाँले चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ अब भोट हाल्छ हेर्नुहोस्।
र तपाईँले प्रचार गरेर यसो गरेर उसो गरेर आउँछ भने पनि बालेन शाह चाहिँ तपाईँले चाहिँ अघि नै देखाएको चाहिँ देख्नु भएको छ, कति प्रचार कति जुलुस थियो, कति चाहिँ मान्छे थियो र होइन। जनताले त त्यो पनि राजधानीको जनताले मतदान गर्यो नि त, त्यसो भएर चिन्ता नगर्नु।
तर उहाँको प्रचार प्रसार व्यापक थियो नि, फेरि सामाजिक सञ्जालहरू रङ्गिएका थिए।
त्यही त। अब हाम्रो मात्रै कम छ त भने तपाईँको टेलिभिजन अर्कोले देखाइरहेको छ, अहिले देखाइरहेको छ, 2-3 वटा 5वटा देखाइरहेको छ, हामी मात्रै कम त होइन नि त। त जनताले बुझ्नु पर्यो, जनताले चाहिँ यो मान्छे यस्तो हो भन्ने कुराहरू चाहिँ जनताको चाहिँ निर्णायक भूमिकामा छ।
अब के गर्ने त ल सुधार गर्नका लागि?
हजुर
राजनीतिमा देखिएको विकृति, त्यो सँगसँगै तपाईँले समस्या देख्नुभयो काठमाडौँ 7 का विभिन्न धुलो छ, खाल्डाखुल्डी छन्, त्यसलाई के गर्नुपर्ने, कसरी विकास गर्ने,
हजुर हजुर। सांसदले चारवटा मात्र काम होइन, पाँचवटा काम गर्न सक्छ। अर्को एउटा काम हो निरीक्षण। अब आफू जनप्रतिनिधि भएर अगाडि बढिसकेपछि चाहिँ बाटोघाटो बन्दैछ भने गएर त्यसको क्वालिटी गुणस्तर निरीक्षण गर्न सकिन्छ र त्यो मापदण्ड अनुसार बनेको छ छैन त्यो हाम्रो आफ्नो जिम्मेवारी पनि हो। र वडा कार्यालयमा चाहिँ यदि काहीँ केही अप्ठ्यारो परेको छ, कसैलाई गाह्रो परेको छ भने उहाँहरूले खबर गर्नुभयो भने उहाँहरूको जनप्रतिनिधि पनि त हो नि त, गएर त्यसको समस्याको समाधान गर्नको लागि पहल गर्न सकिन्छ। र अहिले के कस्तो कहाँनिर जनताले दुःख पाइरहेको छ त्यसलाई चाहिँ हामीले डाइरेक्टली नै संसद भवनबाट भन्ने कुरा त छुट्टै छ, मन्त्री परिषदसम्म गएर चाहिँ त्यो कुराहरूको समाधान निकाल्न सकिन्छ जस्तो लाग्छ।
अब के गर्ने राजनीति सुधार गर्नका लागि के गर्ने?
अब के नगर्ने, मैले मेरो एउटै मात्र एजेन्डा भनेको छु। त्यसो भएर मैले यो रहिरहेको योजनाहरू, अपुरो रहेको अधुरो रहेको योजनालाई चाहिँ पुरा गर्नलाई कमसेकम मलाई 5 वर्ष तपाईँहरूले जिताउनुहोस्। मेरो घन्टाघर चिन्ह हो, तपाईँहरूलाई फेरि पनि भन्छु मैले इमानका साथ चाहिँ मैले काम गरेको छैन, तपाईँहरूको अब फैसलामा जरुरी छ। म चाहिँ अरू के गर्दिनँ, यसलाई चाहिँ निरन्तरता दिने र यो विकासलाई चाहिँ व्यवस्थित गर्ने हो। अहिले जसरी भाइले भनेको छ नि त, ठुलो उडो अब कहाँ पानीका सबै कुराहरूको चाहिँ यो हाम्रो एउटा क्षेत्रमा मात्र भएको चाहिँ समस्या होइन, देशको 165 क्षेत्रमा तपाईँले खोज्नुभयो भने यो समस्या छ। त्यसको महत्त्व भनेको के भन्दाखेरि सिँगै पार्टीहरू हो, सिँगै सरकार चलाउनेहरू हो, सिँगै सरकारमा बसेका मन्त्रीहरू हो, सिँगै सरकारमा रहेका पार्टीका अध्यक्ष भएकाहरू, नेता त छँदै छैन, मैले त म्यानेजरहरू मात्रै हो नि। त्यो अब चाहिँ लिडरको खोजीमा छ हेर्नुहोस्। त्यस कारण लिडर बन्न सकिन्छ।
त्यही लिडर खोज्दै फेरि अर्को दलमा जानुहुन्छ कि कतै?
अब त्यो दिन तपाईँसँग समय रहला नि त, बाँचियो भने त होइन, त्यो बेला भनौँला नि त, त्यो बेला चाहिँ तपाईँ र मेरो चाहिँ ठुलै जम्का भेट होला नि त, के चिन्ता गर्नुहुन्छ त्यस्तो।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, सम्पूर्ण काठमाडौँ सातवासीहरूलाई म के भन्न चाहन्छु भने अब लिडरकै आवश्यकता देखिन्छ र म एउटा सक्षम लिडर हुनको लागि हजुरको सहयोग चाहिएको छ। खुकुरी क्रस चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु भयो भने हामी सबैजनालाई चाहिँ समेटेर अगाडि बढ्नेछौँ र अपूर्व कामहरूलाई पुरा गर्नेछौँ र नयाँ योजनाहरूलाई पनि अगाडि बढाउनेछौँ। त्यसकारणले खुकुरी क्रस चुनाव चिन्हमा मतदान गरिदिनु होला।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
म धेरै कुराहरू भन्दिनँ, अब मलाई धेरै अब जनताले पनि अब चिनेको साथ म हो र मैले उहाँहरूसँग धेरै मैले सेवा गर्ने अवसर पनि पाएको छु। त्यो सेवा चाहिँ म चाहिँ अर्को पटक म अब चुनाव लड्दिनँ भनेको छु। त्यसो भएर एकपटक चाहिँ मेरो उमेरसँग पनि मैले जोडेर चाहिँ भनिदिएको छु, म त्यो कटेको चाहिँ उमेरलाई चाहिँ म चाहिँ यो
यो अन्तिम चुनाव हो, जिते पनि हारे पनि अन्तिम चुनाव, कि हारेपछि फेरि अर्को चुनाव?
म जिते पनि हारे पनि होइन। राजनीति भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अहिले त्यो मान्छेहरूलाई चाहिँ गाली गर्ने अवसर पाइरहेको छौ नि, त्यसो भएर झुटो बोल्दिनँ म, यो चाहिँ ख्याल गर्नु होला। म अहिलेसम्म जीवनको चाहिँ यत्रो लामो इतिहास मैले पार गरेर चाहिँ 30औं वर्ष मेरो जीवनको पार गरेँ होइन। त्यसमा पारमा चाहिँ तपाईँको जनताले नत्र मलाई त्यसै फोकटिया मान्छेलाई चाहिँ भोट दिन्छ र दिँदैन नि। एउटा नैतिक इमान्दारिताको चाहिँ एउटा कसीमा चढेर आएको मान्छे हो म, त्यसमा एउटा पारदर्शी पनि हो म। त्यो पारदर्शीलाई चाहिँ जनताले स्वीकारेको छ आजसम्म। मलाई लाग्छ जनताले एकपटक अवसर दिन्छ र त्यो अवसरलाई मैले स्वीकारेर जनताको सेवा गर्ने चाहिँ फेरि पनि मेरो चाहना छ। त्यो चाहनालाई पुरा गर्नको लागि चाहिँ म त्यसपछि चाहिँ म फेरि जनतासँग हातै जोडेर बिदा पनि माग्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले निर्वाचन केन्द्रित रहेर स्वतन्त्र उम्मेद्वार रामवीर मानन्धर र किरण केसीसँग कुराकानी गऱ्यौँ। उहाँहरू काठमाडौँ 7 नम्बर वडा 7 नम्बर क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ।
क्षेत्र।
हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो उठान र समाधानको समस्या समाधान गर्ने गरी फेरि अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।